पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। वैदिक दिव्यज्ञान प्रतिष्ठान चरणमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै वेदान्त परिभाषा अन्तर्गत आजको विषय प्रस्तुत गरिन्छ चतुर्थ पाठ। योभन्दा पहिला प्रमाणका सम्बन्धमा विवेचना गरिएको थियो, प्रमाणको लक्षणका सम्बन्धमा प्रतिपादन गरिएको थियो। अबाधितार्थ विषयको ज्ञानत्वम र अनधिगत अबाधितार्थ विषयको ज्ञानत्वम पहिलेदेखि जानिरहेको र उत्तर ज्ञानबाट बाधित नहुने विषयको यथार्थ ज्ञानलाई प्रमा भनियो। वेदान्तको सिद्धान्त अनुसार प्रमाको परिष्कृत लक्षण गरिएको थियो, जसमा अनधिगत अबाधितार्थको विषयको ज्ञानत्वम पहिलेदेखि जसलाई जानेको छैन र उत्तर ज्ञानबाट जसको बाधित हुँदैन त्यस्ता प्रकारका विषयको यथार्थ ज्ञानलाई प्रमा भनिन्छ। प्रमा भनेको यथार्थ ज्ञान। यस्ता प्रकारले प्रमाको लक्षण गरिएको थियो। अतः प्रमाको करणलाई प्रमाण भनिन्छ। अब ती प्रमाणका सम्बन्धमा यहाँनिर विवेचना गरिन्छ। प्रमाण छ प्रकारका हुन्छन्। तानि प्रमाणानि षट् प्रत्यक्षानुमानोपमान शब्दार्थ प्रत्यानुपलब्धि भेदात्। अर्थात् प्रमाण छ प्रकारका हुन्छन्। तानि प्रमाणानि षट्, ती प्रमाणहरू छ प्रकारका छन्, जसमा चाहिँ प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण, उपमान प्रमाण, शब्द प्रमाण, अर्थापत्ति प्रमाण र अनुपलब्धि प्रमाण। यस्ता प्रकारले छ प्रकारका प्रमाणहरू छन्। अब यी छ प्रकारका प्रमाणहरू मध्ये पनि धेरै प्रकारका दार्शनिक सिद्धान्तहरू छन्। कतिपय दर्शनकारहरूले केवल प्रत्यक्ष प्रमाणलाई मान्दछन्। यी छ प्रकारका प्रमाणहरू मध्ये चारवाकले प्रत्यक्ष प्रमाणलाई मात्रै मान्दछन्। चारवाक दर्शन छ एउटा, त्यो चारवाक दर्शनलाई त्यो चारवाक दर्शनका अनुयायीहरूले प्रत्यक्ष प्रमाणलाई मात्रै मान्दछन्। वर्तमान समयमा पनि अधिकांश मानिसहरूले, कमसेकम 80% मानिसहरूले चारवाक सिद्धान्तको अनुसरण गर्दछन्। यी वर्तमान समयमा यी छुटेमुटे साइन्स पढेका हुन्छन्, यिनीहरू सबै चारवाक हुन्। यो शरीरदेखि उपरान्त केही पनि छैन, जो देखिन्छ त्यही सत्य हो, जो देखिँदैन त्यो छैन, नदेखिने पदार्थ छैन पनि अस्तित्व पनि छैन भनेर यस्तो प्रकारले आफ्ना आँखाद्वारा देखिएका वस्तुलाई मात्रै मान्ने र अप्रत्यक्ष परोक्ष वस्तुका विषयमा नमान्ने, अप्रत्यक्ष परोक्ष वस्तुका विषयलाई नमान्ने, यस्ता प्रकारका सबै व्यक्तिहरूलाई चारवाक मानिन्छ। आफ्ना इन्द्रियहरूद्वारा अनुभव गरिने विषयहरूलाई प्रत्यक्ष भनिन्छ र ती प्रत्यक्ष विषय सम्बन्धित ज्ञानलाई प्रत्यक्ष प्रमाण भनिन्छ। प्रत्यक्ष ज्ञानको करण अर्थात् साधनलाई प्रत्यक्ष प्रमाण भनिन्छ। यसै गरी अर्को प्रमाण छ अनुमान प्रमाण। कणाद र बौद्ध दार्शनिकहरूले प्रत्यक्ष र अनुमान जस्ता दुई प्रकारका प्रमाणलाई मानेका छन्। यसै गरी सांख्य दर्शन र योग दर्शनकारहरूले प्रत्यक्ष, अनुमान र शब्द जस्ता तीन प्रकारका प्रमाणलाई मानेका छन्, तीनवटा प्रमाणलाई मानेका छन्। यसै गरी न्याय दर्शनकार र न्याय दर्शनका अवलम्बीहरूले प्रत्यक्ष, अनुमान, उपमान र शब्द जस्ता चारवटा प्रमाणलाई स्वीकार गर्दछन्। उनीहरूले चारवटा प्रमाणलाई मान्दछन्। यसै गरी प्रभाकर मीमांसा र उनका अनुयायीहरूले प्रत्यक्ष, अनुमान, उपमान, शब्द र अर्थापत्ति जस्ता पाँचवटा प्रमाणलाई मानेका छन्। यी पाँचवटा प्रमाणलाई स्वीकार गरेका छन्। यसै गरी भाट्ट मीमांसा र वेदान्तमा प्रत्यक्ष, अनुमान, उपमान, शब्द, अर्थापत्ति र अनुपलब्धि जस्ता छवटा प्रमाणलाई मानिन्छ, छवटा प्रमाणको अनुसरण गरिन्छ। यस्ता प्रकारले यहाँनिर प्रत्येक दर्शनकारहरूले आफ्नो सिद्धान्त अनुसार यी प्रमाणहरूलाई स्वीकार गरेका छन्। कसैले एउटा, कसैले दुईटा, कसैले तिनवटा, कसैले चारवटा, कसैले पाँचवटा, कसैले छवटा गरेर सबै दर्शनकारहरूले यी प्रमाणहरूलाई स्वीकार गरेका छन्। प्रत्येक प्रमाण, अब यी प्रत्येक प्रमाणका सम्बन्धमा यहाँ विवेचना गरिन्छ। अब यी छ प्रमाणहरूमध्ये सर्वप्रथम प्रत्यक्ष प्रमाणको निरूपण गरिन्छ, किनभने प्रत्यक्ष प्रमाणकै सहारा लिएर अरू प्रमाण पनि सार्थक हुने गर्दछन्। प्रत्यक्ष प्रमाण बिना अरू कुनै पनि प्रमाण सार्थक हुँदैनन्, सफल हुँदैनन्।
तर प्रत्यक्ष प्रमाण भनेको अन्य कुनै पनि प्रमाणको सहारा नलिकन, सहायता नलिकन आफै आफमा सार्थक हुने हुँदाखेरि, पूर्ण हुने हुँदा यसलाई ज्येष्ठ एवं श्रेष्ठ मानिन्छ। अतः सबैभन्दा ज्येष्ठ एवं श्रेष्ठ हुनाले गर्दाखेरि सर्वप्रथम प्रत्यक्ष प्रमाणका सम्बन्धमा विवेचना गरिन्छ। तत्र प्रत्यक्ष प्रमाय करणं प्रत्यक्ष प्रमाणम। उक्त छ प्रकारका प्रमाणहरूमध्ये जुन प्रत्यक्ष प्रमाणको करण छ त्यसलाई प्रत्यक्ष प्रमाण भनिन्छ। प्रत्यक्ष प्रमाण तत्र चैतन्यमेव। वेदान्त सिद्धान्तमा चैतन्यलाई नै प्रत्यक्ष प्रमाण मानिन्छ। प्रत्यक्ष प्रमाण तत्र चैतन्यमेव, यो वेदान्त सिद्धान्तमा चैतन्यलाई नै प्रत्यक्ष प्रमाण मानिन्छ। चैतन्य नै प्रत्यक्ष प्रमाण हो, किनभने यत् साक्षात् अपरोक्षात् ब्रह्म इति श्रुतैः, त्यो चाहिँ अपरोक्ष ब्रह्म छ भनेर यस्तो प्रकारले श्रुतिले बताएका छन्। तर अपरोक्ष शब्द ब्रह्मको विशेषण हुनाले गर्दाखेरि यसलाई अपरोक्षात् नभनेर अपरोक्षम यस्तो प्रकारले बताउनु उपयुक्त हुन्छ। अपरोक्षात् यो ब्रह्म पञ्चम्यन्त पदलाई नलिएर अपरोक्षम यो द्वितीयान्त पदलाई लिनु उपयुक्त सिद्ध हुन्छ। अब वेदान्त सिद्धान्तमा ज्ञान, चैतन्य, ब्रह्म, आत्मा, चिति, संविद एवं भान यस्ता प्रकारका छ प्रकारका पर्यायवाची शब्दहरू छन्। एकैका पर्यायवाची शब्द हुन्, एक चैतन्यका हुन् यिनीहरू सबै। ज्ञान भने पनि, चैतन्य भने पनि, ब्रह्म भने पनि, आत्मा भने पनि, चिति भने पनि, संविद भने पनि, भान भने पनि यिनीहरू सबै एकै अर्थबोधक हुन्। एक अपरोक्ष ब्रह्मरूप चैतन्य नै प्रत्यक्ष प्रमाण हो भनेर यस्तो प्रकारले बताएपछि यहाँ आशंका व्यक्त गरिएको छ, ननु चैतन्य अनादि तत्कथम चक्षुरादि तत्करणत्वेन प्रमाणत्वमिति। यदि ब्रह्म चैतन्य नै साक्षात प्रमाण अर्थात् यथार्थ ज्ञान हो भने ब्रह्म चैतन्य अनादि एवं सर्वव्यापक हुनाले सर्वत्र विद्यमान छ। ब्रह्मरूप प्रत्यक्ष ज्ञानको उपलब्धिका लागि इन्द्रियहरूको किन आवश्यकता पर्यो? ब्रह्मरूप प्रत्यक्ष ज्ञानको उत्पत्तिका लागि नेत्रादि इन्द्रियहरूको आवश्यकतै छैन। नेत्रादि इन्द्रियहरूलाई प्रत्यक्ष ज्ञानको करणका रूपमा प्रत्यक्ष प्रमाण कसरी मान्ने? यस्ता प्रकारले शङ्का गर्दाखेरि यहाँनिर बताउनुहुन्छ, समाधान गरिन्छ। उच्यते चैतन्यस्य अनादित्वेपि तद् अभिव्यञ्जकान्त करणवृत्तिरिन्द्रिय सन्निकर्षादिन जायते इति वृत्तिविशेषं चैतन्यमादिमत् इत्युच्यते। ज्ञानावच्छेदकत्वाच वृत्तौ ज्ञानत्वप्रचारः तदुक्तं विवरणे अन्तःकरणवृत्तौ ज्ञानत्वप्रचारात् इति। चैतन्यस्य अनादित्वेपि तद् अभिव्यञ्जकान्तकरणवृत्तिरिन्द्रिय सन्निकर्षादिन जायते इति। अर्थात् कुनै कारणबाट उत्पन्न हुनेलाई आदि र कुनै कारणबाट उत्पन्न नहुनेलाई अनादि भनिन्छ। ब्रह्म चैतन्य कसैबाट पनि उत्पत्ति हुँदैन, स्वयं स्वतःसिद्ध अनादि वस्तु हो। त्यसै तर ब्रह्म चैतन्य अनादि भए तापनि त्यो ब्रह्म चैतन्यको अभिव्यक्ति अन्तःकरणबाट हुने गर्दछ। ब्रह्म चैतन्य त अनादि हो, सर्वव्यापक हो, स्वतःसिद्ध वस्तु हो, तर पनि अन्तःकरणको वृत्तिबाट त्यो ब्रह्म चैतन्यको अभिव्यक्ति हुने गर्दछ। त्यो ब्रह्म चैतन्य अन्तःकरणका वृत्तिबाट अभिव्यक्त हुन्छ। जस्ता प्रकारले तारमा करेन्ट हुन्छ तर त्यसमा बल्ब फिट गरेपछि मात्रै त्यसको प्रकाश अभिव्यक्त हुन्छ, त्यस्तै प्रकारले ब्रह्म चैतन्य सर्वव्यापक भए तापनि अन्तःकरणका वृत्तिबाट त्यो ब्रह्म चैतन्य अभिव्यक्त हुन्छ। अन्तःकरण अर्थात् मन र बुद्धि सम्बन्धित वृत्तिहरूबाट त्यो ब्रह्म चैतन्य अभिव्यक्त हुन्छ। जस्ता प्रकारले तारमा करेन्ट भए तापनि त्यसमा बल्ब अथवा ट्युबलाइट फिट गरेन भनेदेखि त्यसको प्रकाश अभिव्यक्त हुँदैन। त्यो तारमा भएको करेन्टबाट प्रकाश अभिव्यक्त गर्नका लागि बल्ब, ट्युबलाइट आदि फिट गर्नुपर्छ र मात्रै त्यसको प्रकाश अभिव्यक्त हुन्छ। त्यस्तै प्रकारले ब्रह्म चैतन्य सर्वव्यापक अनादि भए तापनि अर्थात् मन र बुद्धिका वृत्तिहरूबाट त्यो ब्रह्म चैतन्य अभिव्यक्त हुन्छ। इन्द्रिय र इन्द्रियका विषयहरूको आपसमा सम्बन्ध हुँदा वृत्तिहरू उत्पन्न हुन्छन्। चैतन्यलाई अभिव्यक्त गर्ने वृत्तिहरू उत्पन्नशील हुने हुँदा त्यो वृत्तिमा उपहित चैतन्य अर्थात् वृत्तिमा प्रतिबिम्बित चैतन्यलाई पनि उत्पत्ति भएको मानिन्छ। वृत्ति स्वयं ज्ञान स्वरूप होइन। जस्ता प्रकारले बल्ब स्वयं करेन्ट होइन, पावर होइन, त्यो अभिव्यञ्जक मात्रै हो, अभिव्यक्त गर्ने मात्रै हो। त्यस्तै प्रकारले वृत्ति पनि स्वयं ज्ञान स्वरूप होइन, त्यो ज्ञानको अभिव्यञ्जक, त्यसलाई अभिव्यक्त गर्ने एउटा साधन मात्रै हो। तर वृत्ति ज्ञानको अवच्छेदक हो। अब अवच्छेदक शब्दको अर्थ के हो भने त्यसलाई सीमामा निर्धारित गर्ने, एउटा परिधिमा बाँध्ने, एउटा सीमामा एउटा परिधिमा अवरुद्ध गर्नेलाई, रोक्नेलाई अथवा बाँध्नेलाई, छेक्नेलाई अवच्छेदक भनिन्छ। जस्ता प्रकारले एउटा यो घरको रुम भयो, त्यो रुमभित्र आकाश छ। अब यो घरको दिवाल जो हो यो रुमभित्रको आकाशका लागि अवच्छेदक हो। अब यो आकाश जो छ रुममा अवच्छिन्न छ, यो रुमभित्रको आकाशलाई दिवालले रोकेको छ, छेकेको छ अथवा अवरुद्ध गरेको छ, जो पनि नाम दिउँ, तर यो रुमभित्रको आकाशका लागि यो दिवाल जो छ अवच्छेदक हो। यस्तै प्रकारले चैतन्य व्यापक छ, त्यो वृत्तिमा पनि चैतन्य छ। अतः अन्तःकरणको वृत्तिमा विद्यमान चैतन्यका लागि त्यो वृत्ति जो हो अवच्छेदक हो। सूर्यको प्रकाश सर्वत्र छ, अब घडा राखिदियो त्यहाँनिर भने त्यो घडाभित्र पनि सूर्यको प्रकाश छ। अथवा घडा जो हो त्यो घडाभित्रको आकाश र त्यसमा जो प्रकाश विद्यमान छ त्यसको अवच्छेदक हो। ब्रह्म चैतन्य सर्वव्यापक छ, अन्तःकरणमा पनि ब्रह्म चैतन्य व्याप्त छ, तर त्यो अन्तःकरणमा विद्यमान ब्रह्म चैतन्यलाई अभिव्यक्त गर्ने, त्यो व्यापक चैतन्यलाई अभिव्यक्त गर्ने जो वृत्ति छ त्यो वृत्ति त्यो चैतन्यको अवच्छेदक हो। ज्ञान स्वरूप ब्रह्म चैतन्य सर्वव्यापक छ, त्यो ज्ञान स्वरूप ब्रह्म चैतन्य अन्तःकरणमा पनि विद्यमान छ। अन्तःकरणमा वृत्ति छ, वृत्तिमा पनि ब्रह्म चैतन्य विद्यमान छ। अतः त्यो वृत्तिलाई त्यसमा विद्यमान ब्रह्म चैतन्यको अवच्छेदक मानिन्छ। जस्ता प्रकारले घडालाई त्यसभित्रको आकाश एवं प्रकाशको अवच्छेदक मानिन्छ, त्यस्तै प्रकारले वृत्तिमा उपयुक्त चैतन्यको अवच्छेदक मानिन्छ वृत्तिलाई। यसकारण यहाँ ग्रन्थकारले बताउँदै हुनुहुन्छ, चैतन्यम आदिमत इत्युच्यते ज्ञानावच्छेदकत्वाच्च वृत्तौ ज्ञानत्व उपचारः। त्यो ज्ञानको अवच्छेदक हुनाले गर्दाखेरि वृत्तिलाई पनि ज्ञान भनिएको। यो सम्बन्धमा विवरणाचार्यले बताउनु भएको छ, अन्तःकरण वृत्तो ज्ञानत्व उपचार, अर्थात् अन्तःकरणका वृत्तिमा ज्ञानत्व औपचारिक मात्रै हो, त्यो वास्तविक होइन। अतः वेदान्त सिद्धान्तमा ज्ञानलाई नै प्रत्यक्ष प्रमाण मानिन्छ। ब्रह्म चैतन्य सर्वत्र सबै देशमा सबै कालमा सबै वस्तुमा समान रूपले विद्यमान छ। त्यो ब्रह्म चैतन्यको उत्पत्तिको लागि कुनै प्रकारको साधनको आवश्यकता पर्दैन, त्यो स्वतःसिद्ध विद्यमान छ, स्वतःसिद्ध स्वप्रकाश रूपले सर्वव्यापक रूपले विद्यमान छ। तर बाह्य विषयको ज्ञान प्राप्त गर्नका लागि इन्द्रियको आवश्यकता पर्दछ, इन्द्रियलाई प्रकाशित गर्न प्रकाशको आवश्यकता पर्दछ। तत्पश्चात इन्द्रिय र विषयको सम्बन्ध हुनुपर्दछ, तत्पश्चात मात्रै कुनै पनि विषयको प्रत्यक्ष ज्ञान उत्पन्न हुन्छ। अन्तःकरणको परिणामलाई वृत्ति भनिन्छ। इन्द्रिय र विषयको सन्निकर्ष हुँदा, सम्बन्ध हुँदाखेरि वृत्ति उत्पन्न हुन्छ। हो त्यो वृत्तिमा पनि चैतन्य, वृत्तिमा उपयुक्त जो चैतन्य छ त्यसलाई पनि ज्ञान शब्दले बताइएको छ। त्यो अन्तःकरणमा वृत्ति उत्पत्तिप्रति इन्द्रिय कारण हुनाले गर्दाखेरि इन्द्रियलाई प्रत्यक्ष प्रमाण मानिएको हो। ब्रह्म चैतन्य नै प्रत्यक्ष प्रमाण हो। ब्रह्म चैतन्य प्रत्यक्ष प्रमाणको अभिव्यक्ति अन्तःकरणका वृत्तिबाट हुन्छ। त्यो वृत्तिको उत्पत्तिप्रति इन्द्रिय कारण हुन्। अतः चैतन्यमेव वृत्ति प्रतिबिम्बित चैतन्यम वृत्ति अभिव्यक्तम चैतन्यम वा प्रमा, अर्थात् चैतन्यमेव प्रमा भन्नाले वृत्ति प्रतिबिम्बित चैतन्य अथवा वृत्ति अभिव्यक्ति चैतन्यलाई प्रमा भनिन्छ। आजलाई यति नै। हरिओम तत्सत।